माथि आउन पनि सक्थ्यो, बोक्न आइज भन्थ्यो।
फाइनली हामी तिनजना एउटा पर्दामा। यता हेर न आशिष, विशाल। के छ?
मलाई त सबले चिने।
के छ?
बेहाल छ, बेहाल।
नेपाल गएर आयो, कस्तो छ नेपालको हालत?
नेपाल त अब फिल्म बनाएर आइयो त दुई दिनमा।
फिल्म बनाऊ।
2 दिनमा फिल्म बनाएर आइयो त।
मोटाएर हेर न। के खाऊ र, के खाऊ र?
म टाइट छु र। केही पनि खाएन।
उता देखा, दाइको चाकमा छर्रा लागेछ, खोज्छ खोज्छ गर्दै हिँडे।
कसरी?
साले।
हान न यति भन्दा नि तिमीले।
म ठिक छु।
भनेपछि आन्दोलनमा त गइयो।
आन्दोलनमा गइयो।
मेरो त छट्टाला छर्रा हो कि छट्टालाको मुटुमा मात्रै हो, यिनले हानेर अब हाल्दिनँ यसले, यति भएपछि चिन्ता नगर।
काटेर हाल्छ, कम बाँकी छ।
अनि कस्तो रह्यो त नि 2 महिना नेपालको बसाइ?
2 महिना, 3 महिना भनौँ न।
एक वर्ष।
एक वर्ष।
भन न,
तर खरेल दसैँ मनाएर आए नि हुने हो क्या।
भन न।
भनेनन् घरकाले दसैँ मनाएर जा भनेर।
घरकाले भनेर भयो, आफ्नो सोच्नु परेन।
दाइले तर कस्तो ठ्याक्क मिलाएर गएका, बुझ्न कुरो।
कति चलिसै भाइ आछट।
सुन न कुरो, यिनले कस्तो ठ्याक्क मिलाएर गए, ठ्याक्क 15 दिन काम गरेर नेपाल गए। अब आएर ठ्याक्क 15 दिन काम गर्दा यिनलाई पैसाले असर गरेन।
यसको दिमागमा पैसा भन्दा केही होला त विशाल?
त्यही सोचेरै मैले त्यो मिलाएको।
हो ल, हो किन आफै भन त दाइ, दाइको।
तिमी गएपछि नेपाल हाम्री मम्मीले खालि किन आइनस् त, तँ नि आउनु पर्छ करे, तँ नि आउनु पर्छ खालि। तिमी गएनौ करे।
उहाँ चिता लेखेर छ हौ, यता चिन्ता त्यता चिता, अब चिन्ता ता चिता चिता भनेर हालिदियो भिडियो, हेर न चिता लेख्या।
बोल।
गर्मी डढिन्छ हौ यसरी हिँड्ने भने।
लास्ट ह्यान्डसम देखिया भयो।
त्यसै कालो भइयो।
डढ्यो।
विशाल ह्यान्डसम देखिया भयो।
ह्यान्डसम बच्चैदेखिको।
अब हामी घुम्न जानुपर्छ, मासु खानुपर्छ।
घुम्न जानु।
तर हाम्रो दुई लास्ट ढड्यो यार यो गर्दा।
भोलि घुम्न गइन्छ।
भोलि जाने ल।
भोलि गइन्छ।
भोलि जाने।
हात हेर न
भोलि घन्टा 4 सुत्न पर्छ त्यसो भए।
के बोलेको? अनि घन्टा 4 सुत्यो?
यहाँबाट कामबाट गएर सिधै त कहाँ कहाँ जान्छ नि, अब साँझ पर्छ।
आवा, अनि
इभिनिङ भ्यू हेर्न जाने कि भोलि हामी।
तिमी 4 घन्टा सुत्यो भने त पौडेल आउने बेला हुन्छ, 5 बजे 9 बजीसम्म काम हो।
अनि 5 बजी थोरै न हामी गइन्छ, अहिले कति बज्यो? भोलि 2-3 बजी त गइन्छ, 3, 4, 5, 5 6 बजीसम्म भयो भने 6 बजी जान्छ।
अनि मासु कहिले पकाउने त?
मासु अर्को दिन खाउँदा।
हुन्न है।
अर्को दिन हामी कहाँ पुगिन्छ तिमी?
कहाँ पुग्छ? खै खै कहाँ जान्छस्?
कहाँमा जाने भन्दै।
अनुहार हेर न, अनुहार देखाउन आफू एकदिन लाज नराम्रो हौ यार तिमी।
कहाँ जान्छस्?
ए अनुहारमा कतिजना मरे नराम्रो अरे, कमेन्ट हान्दै त कसैले ल्याप्पै।
है, कहाँ पुग्छस् त भाइ?
चोर जस्तो देख्छु।
अनुहारमा नजाऊ, मेरो मनतिर त हो।
कहाँ पुग्छस्? कहाँ पुग्छस्?
खै वाखामा जाने भनेको दाइलाई भेट्न।
यता विशाल दाई, यता पौडेल दाई, यता श्रेया दिदी।
ए जा, म त कोही जान्न है, हेर।
जाम कहीँ न।
मातेका छेसका नेपाल गएर आएको अब तिमीलाई
काम छ नि त मेरो, तिमीहरू
हुन्छ नेपाल जाँदा छेस्का भएर आयो।
काम बिदाएर आएर न।
आफूहरू काम गरेर बसे
ओइ
म त गरिनँ क्या यार,
2 महिना टम्म, 2 महिना टम्म काम गरेर बसे।
नेपाल जाँदा छेस्का भएर कति आउँदाखेरि ऊ भएर।
ती बोले साले।
म 2 दिन काम गरेको ल भयो।
बाई बाई।
हामी चाहिँ अब छुट्टियो है, यहाँनिर जाउँ धेरै प्रकार।
नमस्कार समाज।
भोलि भेटिन्छौँ हामी।
फुले छिटो बन्द भइसक्यो।
अब एकछिन गफ गर गाइज।
बन्द भयो यस्तो है, रातो बलले हिँड्न नपाइने, रातो निलो बलले हरियो बलले।
तर हेर यहाँभरिमा राम्रो त मै रहेछु।
यस्तो छ गाइज जापानको हालत।
राम्रो राम्रो हेरौँ।
म ठ्याक्कै चोर जस्तै देखिन्छ नि यार। नेपालमा भाइले पनि केही चोरेर हिँडिदिन्थ्यो होला।
को देख्यो चोर?
नेपाल आमा चोर जस्तो हुँदैछ तिम्रो भाउ अहिले।
मलाई त लाख हेप्यो यार, बाइकको चाबी देखेर तैँले बाइक धान्छस् भन्थ्यो यार।
भएकै कुरा हो।
तैँले अगाडि होइन भनेको।
कन्सल्टेन्सीमा।
220को चाबी देखेर यो 220 बाइक तिमीले धान्छौ भाइ अरे हौ, अनि बस्नु दाइ हजुरलाई रुवाइदिन्छु भनेर लगाइदिएँ मैले पनि।
ल म जान्छु त है, बाई बाई गर,
ल ल।
See you. ल यो भिडियो चाहिँ यही अन्त्य हुन्छ। हावा गफ सुन्ने एकछिन। Bye bye. Like, comment, subscribe, अरू के के हुन्छ त्यो।